दर्शकबिन, नेपाली महिला फुटबलको अहिले महाकुम्भ मेला चाहिँ चलिरहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँग पनि खेल खेल्दैछ, यानि कि आजैको दिन। दर्शकबिन, मैले यो किन भनिरहेको छु भन्ने कुरा मैले तपाईहरुलाई बताउने छु र त्योभन्दा पहिला हामी कुरा गरौँ जुन अघिल्लो खेल झापा महिला गोल्ड कपको अघिल्लो खेल यानि कि उद्घाटन खेलको कुरा गरौँ, Nepal police versus church boys युनाइटेडको खेलको। दर्शकबिन, झापाको शिव शताब्दी स्थित दुधे रङ्गशालामा सुरु भएको एडिबी झापा महिला गोल्ड कपको उद्घाटन खेलमा विभागीय टोली नेपाल पुलिस क्लबले उच्च प्रदर्शन गर्दै पहिलो जित हासिल गरेको छ। पुलिसले एकतर्फी नतिजा निकाल्दै अर्को A division club church boys युनाइटेडलाई 8-0ले पराजित गर्दै सेमी फाइनलमा पुगेको छ। पुलिसका लागि मिना देउवाले अविश्वसनीय प्रदर्शन गर्दै 5 गोल गरिन् भने रेखा पौडेलले ह्याट्रिक पुरा गरिन्। पहिलो हाफमा सावधान र संयमित रूपमा खेल्दै आक्रमणको लय खोजिरहेको पुलिसले 37औं मिनटमा गोलको खाता खोल्यो। राष्ट्रिय टोलीमा हालै मात्र डेब्यू गरेकी मिनाको क्रस रेखाले उत्कृष्ट फिनिस गर्दै टोलीलाई अग्रता दिलाइन्। दोस्रो हाफमा नेपाल पुलिसले खेलमा पूर्ण नियन्त्रण कायम गर्यो। खेलको 91 मिनटमा मिना चर्चका डिफेन्डर र गोलकिपर बीचमा तालमेलको कमीले मिनालाई सहज अवसर दिलायो, जसलाई उनले गोलमा परिणत गर्दै अग्रता दोबार बनाइन्। त्यसपछि भने मैदान मिना र रेखाको सोमा परिणत भयो। मिनाले 59औं मिनट 62औं मिनटमा गोल गर्दै ह्याट्रिक पुरा गरिन्। त्यसपछि उनले 68औं र 81औं मिनटमा गोल थप्दै व्यक्तिगत 5 गोल गरिन्। रेखाले 80औं मिनटमा 30 यार्डको दूरीबाट गरेको शानदार प्रहार मार्फत गोल गर्दै चर्चको गोलकिपरलाई कुनै मौका दिएनन्। इन्जुरी समयमा पुनः गोल गर्दै उनले ह्याट्रिक पुरा गरिन्। 8-0को नतिजासँगै पुलिसले सेमिफाइनलमा सहज प्रवेश गर्यो। खेलभरि पुलिसको बल पोजिसन र फिनिसिङ दुवै उत्कृष्ट देखियो भने चर्चको डिफेन्स र गोलकिपिङ कमजोर रह्यो। मिना खेलकी प्लेयर अफ the match घोषित भए। उनले 15,000 रुपैयाँ र ट्रफी प्राप्त गरिन्। पुरस्कार वितरण नगर प्रमुख मेघाहाङ थोप्रा, प्रतियोगिताको संयोजक सन्तोष थोप्रा र ग्यारेज क्याफेका सञ्चालक लुका राईले गरे। मंगलबार दोस्रो क्वार्टर फाइनलमा एपिएफ फुटबल क्लब र भारतको सिग्लिङ स्पोर्ट क्लब सिक्किम बीच प्रतिस्पर्धा हुनेछ। दुधे रङ्गशालामा जारी प्रतियोगिताको फाइनल खेल कार्तिक 24 गते हुनेछ। विजेता टोलीले नगद 10,10,000 रुपैयाँ, उपविजेताले 5 लाख रुपैयाँ र सर्वोत्कृष्ट खेलाडीले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै उत्कृष्ट गोल डिफेन्डर, मिडफिल्डर, फरवर्ड, प्रशिक्षक, उदयमान खेलाडी र उच्च गोलकर्तालाई पनि 25-25 हजार रुपैयाँका दरले पुरस्कृत गरिनेछ। प्रतियोगितामा आज खेल्ने टोली बाहेक Tribhuvan army FC, एपिएफ FC, Sankata club, Jhapa FC, RS Pokhara FC र भारतको सिलिङ स्पोर्ट क्लबको सहभागिता रहेको छ। दर्शकबिन, समाचार तपाईहरुले यो चाहिँ सुनिहाल्नुभयो, जुन चाहिँ पहिलो खेल यानि कि नेपाल पुलिस भर्सेस चर्च बोइजको खेलको मैले तपाईहरुलाई जानकारी गराएँ। अब दर्शकबिन, मैले तपाईहरुलाई यहाँनिर केही जानकारी पनि दिइसकेको छु। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले भारतसँगको खेल खेल्दैछ। मैले तपाईहरुलाई किन भनिरहेको छु भने आजको खेल एपिएफ भर्सेस सिक्किमको रहेको छ। तपाईलाई थाहा छ, यदि तपाई फुटबल फ्यान्स पक्कै पनि हुनुहुन्छ भने एपिएफ त्यस्तो टोली हो जुन टोलीमा हामीले सबै राष्ट्रिय महिला फुटबल टिमका खेलाडीहरूलाई चाहिँ देख्न पाउनेछौँ, जसको कारणले गर्दाखेरि चाहिँ यो एउटा एपिएफ क्लब मात्र नभएर एपिएफ भन्ने बित्तिकै नेपाली राष्ट्रिय महिला फुटबल टिम भन्दा फरक पर्दैन। अब भारत मैले किन भनिरहेको छु भन्दाखेरि भारतको जुन सिङ्लिङ एफसी पनि सिक्किमको एउटा क्लब रहेको छ, तर यो पनि one of the best club रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ दर्शकबिन अब यो क्लबले मात्रै नभएर चाहिँ एउटा देश र अर्को देशले खेल खेलिराखेको भनेर भन्दा केही फरक नपर्ला। दर्शकबिन, एपिएफ टोली यस्तो टिम हो जसलाई चाहिँ कसैले पनि अहिलेसम्म हराउन सकेको छैन। कुनै पनि प्रतियोगितामा लगभग 12वटा प्रतियोगितामा लगातार एपिएफ विजेता बन्दै आएको छ भने पुनः एकपटक अब भारतको सिङ्लिङसँग चाहिँ खेल खेल्दैछ। अब भारतको सिङ्लिङले चाहिँ अब एपिएफलाई पराजित गरेमा दर्शकबिन भारतको सिङ्लिङ स्पोर्ट एफसीले चाहिँ एउटा इतिहास नै रच्नेछ, किनभने भारतको सिङ्लिङ एफसीले एपिएफलाई हराउनु भनेकै फाइनल जित्नु बराबर हो। वेल दर्शकबिन, अब जुन भारतको सिक्किम र नेपालको एपिएफले कस्तो खेल खेल्नेछ।
तपाईहरुलाई यसको विषयमा के लाग्छ? कुन टिमले यो खेललाई जित्ला? तपाईहरुलाई लागेको कुरा जस्तो कस्तै कमेन्ट गर्नुहोला।